चाह्यो भने ऊ प्रधान न्यायाधीश भइसकेको मान्छे भएको हुनाले 2 मिनेटमा क्लियरेन्स गरिदिन्छन् अदालतबाट।
हो
2 मिनेटमा, 2 मिनेट लाग्छ जम्मा।
हो।
निकालेर गृह
होइन, प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले चाहनु भएन 2 मिनटमा रवि लामिछाने क्लियरिफाई हुन्छ?
किन हुँदैन? ज्यान मार्नेहरू, भ्रष्टाचार गर्नेहरू, त्यत्रा बच्चा मार्नेहरू एउटा पक्रिनु छैन, खुलेआम छाती फुलाएर हिँडिरहेछन् भने रविलाई मात्रै चाहिँ किन हाल्नु परेको?
हो हो
धरौटी त तिरिसकेको छ त, बाहिर भागेर पनि जाँदैनन् कतै।
हो, तिरिसकेको। हो
रविको भन्दा 1000 गुणा बेसी खाने हजारौँ छन्, तिनीहरूलाई चाहिँ नपक्रिने अनि रविलाई मात्रै पक्रिने।
हो हो हो
त्यसमाथि पनि राति गर घरैमा गर अन्तिम इच्छा सोध्ने, मध्यराति दास ढुङ्गातिरबाट तर्साउँदै लाने, यो सबै कुरा देखिसकेपछि अहिलेको प्रधानमन्त्रीले सम्माननीय सुशीला कार्कीज्यूले के भनेको भने त्यो रविलाई कति दुःख दिएको, कहिले यता लगेको छ, कहिले उता लगेको छ, कहिले उता लगेको छ, धरोटी दिँदाखेरि पनि छुट्या छैन, उसको मानव अधिकार पनि हनन भयो भनेर बोल्ने उहाँ नै हो।
हो हो हो, उहाँ नै हो। हो
भनेपछि किन छुटाउनुहुन्न त? अहिले चाहिँ मुलुकले रवि लामिछाने खोजेको छ गृहमन्त्रीको रूपमा। रविको त नाम लिने बित्तिकै यिनीहरू छुलछुली हुन्छन्। अरे यही मौका थियो अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई झिकेर कारबाही गराउने।
हो
अब किन खुट्टा कमाउनु भएको छ म बुझ्दिनँ, तर देश उल्टिसक्यो।
हो हो
अब देशै उल्टेर अब गृहमन्त्री यता निकम्मा हुने, उसले काम गरेको देखेका नेपालीहरूले, तिनै जिन्जीहरू पनि भोलि त्यहीँ पुग्छन्, त्यसपछि नेपाली जनता पनि त्यहीँ पुग्न विवश हुन्छन्।
हो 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 हो
रवि लामिछाने जतिको हिम्मतिलो मान्छे चाहिएको रहेछ देशलाई, उसले त सबै बुझेको रहेछ नि त, सबै कुरा कसरी कहाँ के सबै कुरो बुझेको हुनाले अहिलेको म पनि नेपाली जनताहरूसँगै पब्लिकसँग कन्ट्याक्टमा हुने मान्छे हो, डक्टर हो, प्रोफेसर हो, मसँग त हरेक क्याटेगोरीको मान्छेहरू आउँछन्, कोही बिरामीको लागि आउँछन्, कोही अब मेडिकल एजुकेसनको लागि आउँछन्, कोही सोध्न आउँछन्, कोही के आउँछन्।
हो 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 हो
धेरै कुरामा मेरो पनि अनि ओपिनियन बुझ्दा विभिन्न जिल्लाहरूबाट पनि फोन आउँछ मलाई।
हो हो
उनीहरूले भनेको चाहिँ यो बेलामा चाहिँ रवि भइदिएको भए यी 23 गतेको अर्डर दिनेहरूलाई पाता कस्थे, गोली हान्नेहरू जेलमा सदाका लागि जाकिन्थे भन्छन् उनीहरू।
हो। ओलीको बास जेलमा हुन्थ्यो होइन?
ओली लेखक यिनीहरू कहाँ बाहिर बस्थे, सिडिओहरू यिनीहरू कहाँ बाहिर बस्न पाउँछन्, जेलमा हुन्थ्यो र यो जुनीभरि निक्लिन पाउँदैनन्, किनभने स्कुलमा पढेको ड्रेस सहितका बच्चा मारेको छ टाउकामा गोली हानेर।
सबको बास सरकारी दाल भात जेलमा हुन्थ्यो। हो हो
23 गते गोली हानेर बच्चाहरू, ती बच्चाहरू मारेर आमा बाउलाई त्यो वियोग हामी सबैको वियोग हो, आफ्नै छोराछोरी मारे जस्तो ठानेको छन् नेपालीले।
हो हो
पक्ड, ढिलो नगर, सक्दैनौ भने कुर्सी छोड, मैले यी सबैको पासपोर्ट रोकेकी छु भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
शनिबार घरमा पासपोर्ट बनाउनेहरूले शनिबार घरमा गएर रेड पासपोर्ट बुझाए र सिङ्गापुर गए।
हो, सिङ्गापुरको पनि सिङ्गापुरको एयरपोर्टमा देखेका दृश्य हेर्नु त के हो यो?
यहाँ चाहिँ अब यहाँबाट पार्टी कार्यालय जाँदा पनि हिँडेरै जाने, एयरपोर्ट जाँदा पनि त्यहाँ मस्तसँग एकदम तगडा भएर जाने, अनि त्यहाँ गएर व्हिल चेयरमा चढ्ने, त्यस्तो नौटङ्गी गर्ने देउपा दम्पतिलाई किन जान दियौ भनेपछि त तिमीले त सबैलाई उम्काउने रहेछौ।
हिँडेर जाने हो।
त्यसकारण यथाशीघ्र
अहिलेको प्रधानमन्त्री सुशीला कार्की सबैलाई पालै पालो उम्क्याउँदैछन्।
होइन, अब त उसले जान दिनै पर्छ। अब केपीले पनि उहाँ झन् दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे हो, बाहिर जान्छु भन्नुभयो भने दिनै पर्छ। देउपालाई दिने, ओलीलाई चाहिँ किन नदिने भन्ने कुरो आउँछ त्यहाँ।
आउँछ।
त्यसै गरेर अरूहरूले पनि उपचारका लागि जान खोज्यो भने दिनुपर्छ, उहाँले रोक्न सक्नुहुन्न, बाटो खोल्नुभयो।
हो हो हो
तपाईँ काङ्ग्रेसको प्रधानमन्त्री हुनुभयो, टाउकामा हानेर गिदी छरेको अर्काका छोराछोरी, यो कुरा सदा सर्वदा नेपालीको हृदयमा गढेको छ।
हो हो
यसको बदला यिनै जिन्जीले लिन्छन्।
हजुर
म त आध्यात्मिक मान्छे, साह्रै अपराध गर्यौ, तिमीहरूलाई भगवानले पनि सजाय दिन्छन्, हेर्दै जाऊ।
हो हो
जिन्जीले उठाएका मागलाई सम्बोधन गर्नु भएन भने तपाईहरूलाई कुर्सीबाट फालेर अर्को फेरि हामी यहाँ ल्याउँछौँ भनेर उनीहरू अर्को आन्दोलनको तयारीमा छन्, जुन आन्दोलन चाहिँ 23 गतेको आन्दोलन भन्दा पनि डरलाग्दो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
हो हो
उनीहरूले कसम खाइसके, किनभने आफ्नो साथी मरिराखेको छ, आफ्नो साथी घाइते भएको छ, 15 लाख रुपियाँ 10 लाख रुपियाँ दिएर हुँदैन।
हो हो वैद्य हुँदैन।
उनीहरूले के भनेको पनि सुने भने त्यसो भए म केपी, प्रचण्ड, ओली, देउबा सबैलाई गोली हानिदिन्छु, 50 लाख दिन्छु, हुन्छ त भनेर सोध्न थाले।
सोध्न थाले।
उनीहरूले भनेको भइसै छ मसँग, म गोली हानिदिन्छु, 50 लाख रुपियाँ तिर्छु, किनभने उहाँहरू अलि प्रधानमन्त्री भइसकेका हुनाले उहाँहरूको भ्यालु बेसी होला, हाम्रो त त्यही 10 लाख 15 लाख मात्रै रहेछ भनेर च्यालेन्ज गरे र हामी बदला लिन्छौँ भनेका छन्।
हो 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 हो
उनीहरूलाई अर्को आन्दोलन गर्नुभन्दा अगाडि नै सरकारको बुद्धि छ भने 23 गते घटनाका अपराधीहरूलाई पहिला पक्ड अनि 24 गतेको कुरा आउँछ।
हो।
आफ्नै छोराछोरी बिक्री गर्ने भन्दा दुष्ट संसारमा कोही हुँदैन अर्को।
दलहरूकै हाबी भएको कारणले, दलहरूकै साँठगाँठ भएको कारणले यी जेनजी पुस्ताहरूमा आशालाई चाहिँ निराशामा परिणत
ओ तपाईँले ठिक सोध्नुभयो। उहाँ प्रधान हामीलाई चाहिँ के लागेको थियो भने आन्दोलनले उहाँलाई ल्यायो भन्ने लागेको थियो, तर जालसाजी गर्नुभएछ क्या,
हो। तर यहाँ चाहिँ जेनजी युवाको प्रधानमन्त्री देखिनु भएन होइन, भुइँ मान्छेको प्रधानमन्त्री देखिनु भएन।
देखिनु भएन नि। हो, उहाँ जेनजीको त प्रधानमन्त्री नै होइन। फौजदारी केसमा सिधै गोली हानेर मान्छे मारेका छन्, त्यसको भिडियो फुटेज छ, मान्छे मार्या हुन् भनेपछि त्यसको लागि आयोग पर्खिनु पर्दैन भनेर आयोगले नै भनेपछि अहिलेको गृहमन्त्रीले किन नपक्डेको तिनीहरूलाई?
हो हो, फुटेछ। हो हो।
पहिला पक्ड न पक्ड।
होइन, यो अहिलेको गृहमन्त्रीको हिम्मत आँटै छैन क्या हो?
उहाँको हिम्मत आँट देखिएन। उहाँको अस्ति प्रधानमन्त्री कार्यालयबाट निक्लिँदाखेरि पनि नुर गिरेको थियो, प्रधानमन्त्रीको पनि नुर गिरेको छ। आन्दोलन
जेनजी युवालाई घात गरे होइन अहिलेको प्रधानमन्त्री, राष्ट्रपति र प्रधानमन्त्री मिलेर घात गरे।
पुरै घात गरे, पुरै पुरै घात गरे, पुरै घात गरे, पुरै घात गरे। उनीहरूको माग भनेको चुनाव थिएन।
थिएन।
अहिलेको यही चुनावमा एज it is यही संविधान अन्तर्गत जिन्जीले त चुनावमा जानै हुँदैन। ल 24 गते जजलले विध्वंस गरे, ती जिन्जी भाइ बहिनीहरूले गरेका छैनन्, घुसपेट भएर गरिएको छ।
हो हो हो
टिओबी लेखेका गडडडडडडड त्यो मोटरसाइकल कुदाउनेहरू पनि त्यहाँ देखिएका छन्, पार्टी विशेषहरूका पनि मान्छे देखिएका छन्।
हो, देखिएका छन्।
घुसपेट गरेर विभिन्न टार्गेट गरेर सिंहदरबार त्यो सर्वोच्च अदालतका पनि ती खास खास ठाउँका खास खास फाइलहरू छानी छानी डढाइएको छ र आगो लगाइएको छ।
हो हो।
त्यस्तै गरेर राष्ट्रिय सम्पदाहरू सकिएको छ। त्यो चाहिँ घुसपेटबाट जिन्जीको भाइ बहिनीहरू जो सच्चा देशभक्त हुन् उनीहरूको हात छैन।
अहिले त देखिसक्यो, एमालेको घर माओवादीले जलाएको, माओवादीको घर काङ्ग्रेसले जलाएको, पार्टीबाट आफू आफै जुटेका रहेछन् त, देखियो त, अहिले प्रमाणित पनि भइरहेको छ।
तर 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 तपाईँ उहाँहरू आफैले भन्नुभएको छ, प्रमाणित पनि भएको छ, 23 गते त्यत्रो मान्छेहरू मरेका छन् भाइ बहिनीहरू।
हो हो
त्यो मार्ने हत्याराहरूलाई अर्डर दिने हत्यारो भन्छु म त, किनभने त्यो प्रत्येक हाम्रा ती भाइ बहिनीहरूको के कसुर थियो? मिडिया खोलिदेऊ, फेसबुक चलाउन देऊ, युट्युब चलाउन देऊ, भाइबर चलाउन, किनभने अहिले सबै कुराहरू इन्टरनेटहरूबाट र सोसियल मिडियाबाट हुन्छ, पढाइ नै सोसियल मिडियाबाट हुन्छ, ल्यापटपबाट हुन्छ।
हो हो, हुन्छ।
दल विशेषहरूको सातो पुत्लो उडिसकेको छ, किनभने अब जिन्जी ग्रुप अब उनीहरू पोलिटिकल्ली पनि एक्टिभ भइसके, उनीहरूले बदला लिने भए।
हो हो, भए।
अब यिनीहरूलाई कसरी फाटो ल्याउने, यिनीहरूलाई कसरी ललिपप खुवाएर अल्मल्याउने भन्नेमा यिनीहरू दलका ठुल्ठुला यी पुराना खेलाडीहरू, यिनीहरू त पुराना 35औं वर्ष 40औं वर्षदेखि राजनीति गर्दै ओर्दै यस्ता जाल झेल किर्ते काम सबै उहाँहरूलाई आउँछ।
हो हो
उहाँहरू त्यसरी आउनु भएको छ।
हो
अब तपाईँले कुलमान घिसिङजीको कुरा उठाउनु भयो, अहिलेको क्याबिनेटमा उहाँ भनेको चाहिँ राम्रो काम गर्ने मान्छे हो, उहाँले प्र्याक्टिकली काम गरेर देखाउनु भएको छ।
हो हो, देखाउनु भएको छ।
जहाँसम्म उद्योग व्यवसायी भनेकाहरूको बत्ती काटियो भन्ने कुरो छ नि, उनीहरूलाई एकैचोटि तिर्न सकिएन भने बिस्तारै बिस्तारै तिर्छु भन्ने एउटा शर्त राखेर भए पनि केही न केही पैसा बुझाउनु पर्थ्यो उद्योग धन्दा खोलेपछि।
हो, त्यो अवसर त दिनुभएको छ कुलमानजीले।
हो, त्यो अवसरलाई कुल्चेर नेता विशेषलाई पोसेर पैसा खुवाएर पार्टीका नेताहरूलाई चुनाव खर्च दिएर अथवा एउटा हड्डीको टुक्रो फ्याँक्दाखेरि कुकुर झम्टिन्छ नि, यिनीहरूले त ती नेताहरूलाई त पकेटमा राखेका थिए प्रधानमन्त्रीहरूलाई, र नतिर्ने पेलेर लाने भन्ने उनीहरूको नियत थियो।
हो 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 हो
हाम्रो घरमा हामीले बत्तीको पैसा नतिर्दा लाइन काटिन्छ भने अरू पनि बत्तीहरूको पैसा नतिर्नेहरूको चाहिँ लाइन काटिनु नै पर्छ।
हो डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
यतिखेर अप्रत्याशित रूपमा एउटा परिवर्तन आयो। जेनजी आन्दोलनले जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकार ढल्यो र अन्तरिम सरकार गठन भयो। तर अन्तरिम सरकारले जुन परिवर्तन ल्याउनु पर्ने थियो, जुन जसरी जेनजी युवाहरूले, जुन नेपाली जनताले, आम नागरिकले जति आशा गरेका थिए नि, त्यो आशा अनुरूप पुगे भएन के, निराशामा परिणत हुन थाल्यो।
हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
विश्वलाई नै चकित पार्ने गरेर करिब 2/3 मेजोरिटीको सरकारलाई 24 घन्टा 30 घन्टाको बिचमा घुँडो टेकाएको नेपालको इतिहासमा र संसारको इतिहासमा यस्तो रेकर्ड अन्त छैन।
छैन।
भन्नुको मतलब एउटा ठुलो विद्रोह भयो, अर्थात् जिन्जीका भाइ बहिनीहरूले चाहिँ शान्तिपूर्ण विद्रोह गरे, अर्थात् क्रान्ति गरे र 2/3 मेजोरिटीवालाहरूलाई घुँडा टेकाइदिए।
गरे। टेकाए।
हुँदा हुँदा कस्तो स्थिति बन्न गयो भने ज्यान बचाउनका लागि भागेर जानुपर्ने भयो एउटा प्रधानमन्त्रीले, अर्को प्रधानमन्त्रीले कुटाइ नै खानुभयो र अरबौँ खरबौँको देशमा धनजनको क्षति भयो।
भयो।
अब त्यसो भएको हुनाले त्यो एउटा ठुलो विद्रोह, ठुलो क्रान्ति सफल भइसकेपछि बनेको जुन सरकार हुन्छ त्यो सरकार एकदम धेरै नै पावरफुल हुन्छ, किनभने त्यो कुनै संविधानमा टेकेर आएको थिएन, संविधानमा टेकेर आएको होइन।
होइन।
यो संविधान भएन र तपाईँहरू हुनु भएन।
हो।
20-30 वर्षदेखि तपाईँहरूले राज्यलाई दोहन मात्रै गर्नुभयो, तपाईँहरूले भ्रष्टाचार गरेर जनतालाई चुस्नुभयो र 1 करोड युवाहरूलाई बिक्री गर्नुभयो विदेशमा रोजगारी नदिएर।
हो। हो।
व्यवस्थाका कारणबाट घर छोडेर हाम्रा असल भाइ बहिनीहरू सबै विदेशमा छन् अहिले। त्यति मात्रैले नपुगेर भिजिट भिसामा सेटिङ गरेरसम्म बिक्री गर्नुभयो।
हो।
आफ्नै छोराछोरी बिक्री गर्ने भन्दा दुष्ट संसारमा कोही हुँदैन अर्को।
हो।
अब भनेपछि सुशीला कार्की, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीलाजी कार्की हुनुहुन्छ होइन,
प्रधानमन्त्री।
प्रधानमन्त्री, उहाँ भनेको चाहिँ पूर्व प्रधान न्यायाधीशसम्म पनि भइसकेको हुनाले त्यो मुभमेन्टमा पनि हिँड्नु भएको थियो उहाँ, त्यो विद्रोहमा पनि हिँडेर
हो। हो। हिँड्नु भएको थियो, युवाहरूलाई पनि उक्साउनु भएको थियो भन्ने आरोप पनि लागेको थियो।
युवा हो जिन्जीका भाइ बहिनीहरूलाई उक्साउनु पनि भएको थियो। यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, कानुनको कठघरामा उभ्याउनु
पर्छ।
उभ्याउनु सकिन्छ भन्नुभएको थियो।
हो।
त्यसै गरेर चाह्यो भने 5 दिनमा भ्रष्टाचार बन्द गर्न सकिन्छ पनि भन्नुभएको थियो। उहाँको त्यो स्पिरिट देखेर, भ्रष्टाचार विरोधी कुरा देखेर नै हाम्रा जिन्जीका भाइ बहिनीहरूले भनौँ समर्थन गरेर ढुक्क भएका थिए र आमाको दर्जा दिएका थिए।
हो। हो। हो।
हेर्नु नेपालको इतिहासमा।
तर निराशामा परिणत भयो के।
अब त्यस्तो भएर आएको प्रधानमन्त्रीले त भित्र चाहिँ के भएको रहेछ भने त्यो दिन जब रामचन्द्र सम्माननीय राष्ट्रपतिज्यू नै बाथरुममा गएर 45 मिनटसम्म मैले कुरा गरेर सबै दलहरूसँग कुरो गरेर मैले चाहिँ संविधान चाहिँ जोगाएँ भन्नुभयो होइन, संविधान जोगाउनु भयो, संविधान जोगाउनु भयो।
हो। हो, संविधान जोगाए भन्नुभयो। हो।
यो संविधान भनेको नेपालमा बनेको पनि होइन, नेपालीले लेखेको पनि होइन, नेपालको हितमा पनि छैन।
हो।
त्यतिखेरको जिन्जीको मागहरू भन्दाखेरि प्रष्ट देखिएको भनेको चाहिँ भ्रष्टाचार विरोध गर, सुशासन ल्याऊ, कार्यकारी प्रधानमन्त्रीको कुरो उठाएका छन्, प्रादेशिक संरचनाहरू हामीलाई जरुरी छैन, बलियो केन्द्र बलियो स्थानीय सरकार, केन्द्रले स्थानीय सरकारलाई पावर जति दिए पनि भइगयो नि, विकास निर्माण भइहाल्छ नि, त्यो बिचको लेयर चाहिँ किन चाहियो, त्यसको काम के हो, कामै छैन, त्यसलाई हटाऊ भनेर राम्रोसँग गर्ने जुन अपेक्षा थियो त्यो अनुरूप अपेक्षा अनुरूप काम गर्नुभएको रहन्छ।
हो। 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 हो।
यहाँ कुरो बुझ्दै जाँदाखेरि त रामचन्द्र पौडेलज्यूले पनि दल विशेषसँग कुरा गर्ने, अनि केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, देउपाज्यूहरू, रामचन्द्र सबैको भित्र एउटा साँठगाँठ पछि प्रधानमन्त्री बन्नुभएको रहेछ।
हो। हो।
उहाँलाई प्रधानमन्त्री
यही दलहरूकै हाबी भएको कारणले, दलहरूकै साँठगाँठ भएको कारणले यी जेनजी पुस्ताहरूमा आशालाई चाहिँ निराशामा परिणत भएको
ओ तपाईँले ठिक सोध्नुभयो। उहाँ हामीलाई चाहिँ के लागेको थियो भने आन्दोलनले उहाँलाई ल्यायो भन्ने लागेको थियो, तर जालसाजी गर्नुभएछ क्या,
हो। तर यहाँ चाहिँ जेनजी युवाको प्रधानमन्त्री देखिनु भएन होइन, भुइँ मान्छेको प्रधानमन्त्री देखिनु भएन।
देखिनु भएन नि। हो, उहाँ जेनजीको त प्रधानमन्त्री नै होइन, उहाँ चाहिँ भित्रभित्रै एक किसिमले भन्दाखेरि सबै दल विशेषहरूको कन्सेन्ट लिएर केपी शर्मा ओलीज्यूको त सिफारिसै लिएर अझ
हो, आरोप पनि लागिरहेछ।
पूर्व निवर्तमान प्रधानमन्त्री केपी शर्माको सिफारिस लिएर अनि यता बाथरुमतिर आएर कता म 45 मिनट हराउनु भएको थियो अरे राष्ट्रपति भनेपछि फोनमा कुरा गर्नुभएको थियो, यसलाई के गरौँ कसो गरौँ, यी जिन्जीहरूलाई कसरी बेकुफ बनाऊ, यिनीहरूलाई कसरी भुल्याउँ, यी त बालक त हुन् भनेर अब केपीले भन्नु चाहिँ बुढाबुढीको के हो कसो हो भन्ने खालको कुराहरू पनि ल्याउनुहुन्छ।
हो हो हो
र त्यहाँ ठुलो षड्यन्त्र गरियो, उनीहरूको माग पुरा गर्नपट्टि लागिएन, बरु के गरियो भने 6 महिनापछि फागुन 21 गते इलेक्सन गर्ने अरे।
हो हो।
त्यो इलेक्सन त आन्दोलनको मागै थिएन, आन्दोलन
जेनजी युवालाई घात गरे होइन, अहिलेको प्रधानमन्त्री, राष्ट्रपति र प्रधानमन्त्री मिलेर घात गरे।
पुरै घात गरे, पुरै पुरै घात गरे, पुरै घात गरे, पुरै घात गरे। उनीहरूको माग भनेको चुनाव थिएन।
थिएन।
अहिलेको यही चुनावमा एज it is यही संविधान अन्तर्गत जिन्जीले त चुनावमा जानै हुँदैन, चुनाव गर्न दिनु पनि हुँदैन भन्ने हाम्रो त ओपिनियन हो।
हो, तर यो सरकारले चाहिँ 6 महिनाको सरकार बन्यो र फागुन 21 गते चुनावी म्यान्डेट लिएर अगाडि बढ्यो, ताकि जेनजी युवाको मागै थिएन चुनाव बनाउने।
हजुर हो, चुनावको मागै थिएन। अहिले हुनुपर्थ्यो के भने 23 गते
हो
कसले गोली हानेको ती फुटेजहरू छन् र कसको अर्डरमा हान्यो त्यो पत्ता लाग्छ,
हो हो।
त्यो काम चाहिँ गर्नु पर्थ्यो। भले छानबिन आयोग चाहिँ बनाउनु भएको छ, छानबिन आयोगको रिपोर्ट पछि चाहिँ कारबाही गर्नलाई पर्खिनु भएको भए
हेर्नुहोस् त, ती 35 जनालाई गोली लागेको त्यो फोरेन्सिक ल्याबले चाहिँ के भन्दैछ भनेपछि 1 मिटरभन्दा नजिकबाट गोली हानिएको अवस्था भएको पत्ता लागेको छ भनेको कुरा आएको छ।
फरेन्सिकबाट होइन, सबै गोली ताकी ताकी छाती र हानेको छ, होइन, छातीमा हानिएको छ, टाउकोमा हानिएको छ, ताकेर हानिएको छ, मार्ने उद्देश्यले हानेको छ।
ताकि टाउकोमा, छातीमा हानेको छ, कम्मरमाथि लागेको छ भन्ने कुरा छ। हो हो हो
हुँदा हुँदा एम्बुलेन्समा एम्बुलेन्सभित्र पनि बसेर एम्बुलेन्सबाट पनि गोली हानेर ढालेको त हामीले दृश्य नै देख्यौँ।
हो
छानबिन आयोगबाट त्यो रिपोर्ट निक्लेला, तर जुन हिसाबले उहाँ त एउटा पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले र अहिलेको गृहमन्त्री पनि न्याय क्षेत्रकै मान्छे परेको हुनाले,
हो हो हो। लगभग 20 वर्षसम्म वकालत गर्नुभएका वकिल।
20 वर्षसम्म वकालत गरेको मान्छे भएको हुनाले यो एउटा अन्तरिम संविधान जारी गरौँ, अर्थात् अथवा यो संविधानमा यी यी बुँदामा चाहिँ संशोधन गरेर मात्रै सरकार बनाऊ भनेर सल्लाह दिनुपर्थ्यो हाम्रा ती जिन्जीका भाइ बहिनीहरूलाई, किनभने उनीहरूलाई कानुनको त्यत्रो ज्ञान नहुन सक्छ।
हो हो हो
उनीहरू त राष्ट्रवादी असल र भ्रष्टाचार विरोधी भाइ बहिनी हुन् तिनीहरू, र उनीहरू शान्तिपूर्ण छन्, उनीहरूले त केही गरेकै छैनन्।
हो। शान्तिपूर्ण थियो आन्दोलन पनि, तर त्यो दमनकारीहरूलाई 23 र 24 गते जुन विध्वंस मचाउने ती सबैलाई कारवाही गर्छु भन्यो, तर 24 गतेका विध्वंस गर्ने युवाहरूलाई चाहिँ पक्रिन थाल्यो। 23 गते चाहिँ खास पहिला चाहिँ 23 गते हो कि 24 गते हो यहाँ भन्ने आकलनमै पर्न थालिसक्यो।
ओ अब हेर्नु, ओ अब कुरो तपाईँले ठिक सोध्नुभयो। ल 24 गते जजलले विध्वंस गरे, ती जिन्जी भाइ बहिनीहरूले गरेका छैनन्, घुसपेट भएर गरिएको छ।
हो हो हो
टिओबी लेखेका गडडडडडडड त्यो मोटरसाइकल कुदाउनेहरू पनि त्यहाँ देखिएका छन्, पार्टी विशेषहरूका पनि मान्छे देखिएका छन्।
हो देखिएका छन्।
घुसपेट गरेर विभिन्न टार्गेट गरेर सिंहदरबार त्यो सर्वोच्च अदालतका पनि ती खास खास ठाउँका खास खास फाइलहरू छानी छानी डढाइएको छ र आगो लगाइएको छ।
हो हो।
त्यस्तै गरेर राष्ट्रिय सम्पदाहरू सकिएको छ। त्यो चाहिँ घुसपेटबाट जिन्जीको भाइ बहिनीहरू जो सच्चा देशभक्त हुन् उनीहरूको हात छैन।
अहिले त देखिसक्यो, एमालेको घर माओवादीले जलाएको, माओवादीको घर काङ्ग्रेसले जलाएको, पार्टीबाट आफै जुटेका रहेछन् त, देखियो त, अहिले प्रमाणित पनि भइरहेको छ।
तर तपाईँ उहाँहरू आफैले भन्नुभएको छ, प्रमाणित पनि भएको छ, 24 गतेको जुन घटना घट्यो यो त 24 को कुरा, हामी 23 को कुरामा बसौँ न अहिले।
हो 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 हो
23 गते त्यत्रो मान्छेहरू मरेका छन्, भाइ बहिनीहरू।
हो हो
त्यो मार्ने हत्याराहरूलाई अर्डर दिने हत्यारो भन्छु म त, किनभने त्यो प्रत्येक हाम्रा ती भाइ बहिनीहरूको के कसुर थियो? मिडिया खोलिदेऊ, फेसबुक चलाउन देऊ, युट्युब चलाउन देऊ, भाइबर चलाउन, किनभने अहिले सबै कुराहरू इन्टरनेटहरूबाट र सोसियल मिडियाबाट हुन्छ, पढाइ नै सोसियल मिडियाबाट हुन्छ, ल्यापटपबाट हुन्छ।
हो हो हुन्छ।
भनेपछि उनीहरूलाई अहिलेको जुगमा आएर उनीहरूले चलाइराखेको सोसियल मिडियाहरू एक्कासी बन्द गर्नु हुँदैन थियो, खोलिदेऊ भन्ने माग थियो, भ्रष्टाचार नगरिदेऊ भन्ने माग थियो, किनभने भ्रष्टाचार गरेन भने मुलुक बन्छ, यो उनीहरूले बुझे, इन्टेलिजेन्ट छन्।
हो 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 हो
त तिनीहरूलाई किन मारेको? त्यो मार्ने मान्छे पकडा परेको खोइ? अहिले हामी त सुशीला अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूबाट के खोजेका छौँ भने र गृहमन्त्रीबाट खोजेका के छौँ भने त्यो दिन ती बच्चा मार्ने मान्छे पक्रेन, हत्यारा पक्र। हत्यारा चाहिँ खोइ पक्रेको? हत्याराको त पक्रिने त कुरै छैन।
छैन,
अब हामीलाई आयोग हेर्नुहोस्, आयोग भनेको यो मुलुकमा 100वटा आयोग बने, कुनै पनि आयोग अहिलेसम्म आयोगको त्यो प्रतिवेदन कार्यान्वयन भएको छैन।
बने बने छैन
आयोगले सिफारिस गरेको मान्छेहरूलाई कारवाही गरेको नेपालमा इतिहासमा रेकर्डै छैन।
छैन।
भनेपछि अब यो आयोगले के गर्छ हेरौँ, शुभकामना छ, आयोगले सत्य तथ्य निकालिदियोस्, त्यसपछि पकडा परुन्।
तर फौजदारी अभियोगमा गौरी बहादुर नेतृत्वको कार्कीको त्यो छानबिन उच्च स्तरीय छानबिन आयोग बनेको छ, यसले चाहिँ फौजदारी अभियोगमा पक्राउ गर्न सकिन्छ भनेर सरकारले अनुमति दिएको छ। तर किन पक्राउ गर्दैन यो सरकारले?
अब तपाईँले
यो सरकार किन त्यो आँट हिम्मत गर्दैन?
हो कति राम्रो कुरा सोध्नुभयो। फौजदारी केसमा सिधै गोली हानेर मान्छे मारेका छन्, त्यसको भिडियो फुटेज छ, मान्छे मार्या हुन् भनेपछि त्यसको लागि आयोग पर्खिनु पर्दैन भनेर आयोगले नै भनेपछि अहिलेको गृहमन्त्रीले किन नपक्डेको तिनीहरूलाई?
हो हो फुटेछ। हो हो
पहिला पक्ड न, पक्ड।
होइन, यो अहिलेको गृहमन्त्रीको हिम्मत आँटै छैन क्या हो?
उहाँको हिम्मत आँट देखिएन। उहाँको अस्ति प्रधानमन्त्री कार्यालयबाट निक्लिँदाखेरि पनि नुर गिरेको थियो, प्रधानमन्त्रीको पनि नुर गिरेको छ र फौजदारी केसमा आयोगको रिपोर्ट पर्खिनु पर्दैन भनेर छानबिन आयोगले नै भन्छ भने झ्याप्प झ्याप्प पक्ड न, थाहा छैन भने सोध।
हो हो
तिनै जिन्जेका भाइ, मैले एउटा हाम्रो त्यो घाइते जसको होइन अभिषेक श्रेष्ठजी लगायत सबैजना घाइतेहरूको कुराहरू सुन्दाखेरि उनीहरूले चिन्छन् कसले गोली हानेको भनेर।
हो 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 चिन्छन्।
भनेपछि तिनीहरूलाई नि सोध न, भित्र अहिले छलफल गर्दाखेरि ती खास खास घाइतेहरूलाई चाहिँ राख्नु पर्यो नि त।
हो
उनीहरूको कारणबाट कुर्सीमा पुगेपछि सबै दलहरूलाई बोलाउने, उनीहरूलाई चाहिँ अल्मल्याइदिने अनि चुनावमा फोकस गर्ने भनेपछि मलाई के लाग्छ,
हो हो के साँच्चीकै भ्रष्टाचार विरुद्ध लड्न र ती 23 गते जुन दमन गर्नेहरू दमनकारी विरुद्ध चाहिँ असफल भएका हुन् अहिलेका प्रधानमन्त्री गृहमन्त्री पक्राउ गर्नुमा?
भ्रष्ट यिनीहरूले जुन गोली हान्ने मान्छेहरू थिए तिनीहरूलाई पक्रिन त अहिलेसम्म खोइ कसलाई चाहिँ पक्रे हो? भ्रष्टाचार हामी गर्दैनौँ, भ्रष्टाचारीको मुख पनि हेर्दैनौँ भन्थे एमालेको एउटा के भट्टचन कि के एउटालाई चाहिँ पक्रे, एउटालाई सहकारी ठग हो कि के गर्ने, 198 करोड
हो हो 98 करोडमा।
खाएर भागेकोलाई चाहिँ पक्रिए एउटालाई होइन।
हो
त्यस्तै अरू पनि केही राम्रा कामहरू गर्ने लक्षण देखाएका छन्, त्यसको लागि शुभकामना छ अहिलेको सरकारलाई। त्यो सरकारमा भएकाहरू मध्येमा पनि अब केही मन्त्रीहरूले त राम्रो नै काम गर्न थालेका छन्।
हो
अस्ति दसैँको त्यत्रो बेलामा मान्छेहरूलाई पनि राहतका कामहरू गरेका छन् बाढी आएको बेलामा होइन।
गरेको छ। हो हो
राम्रो कामलाई राम्रो भन्छौँ, तर अहिलेको प्रायोरिटी भनेको अहिलेको अरू मन्त्रालय भन्दा पनि गृहमन्त्रीलाई चाहिँ ताकिन्छ, गृहमन्त्रीलाई चाहिँ हेरिन्छ। प्रधानमन्त्रीले अर्डर दिनु पर्यो। 23 गते गोली हानेर ती बच्चाहरू मारेर आमा बाउलाई त्यो वियोग हामी सबैको वियोग हो। आफ्नै छोराछोरी मारे जस्तो ठानेको छन् नेपालीले।
हो हो
पक्ड, ढिलो नगर, सक्दैनौ भने कुर्सी छोड।
यहाँ त आवाज उठ्न थालिसक्यो। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल असफल भइसके, बालेन शाहजीले पनि गृहमन्त्री तत्काल फिर्ता बोलाउनु पर्यो, हटाउनु पर्यो र परिवर्तन गर्नु पर्यो भन्ने कुरा आवाज उठ्न थाल्यो सामाजिक संजालमा।
हो, अब हेर्नु, हामीलाई पनि के लाग्थ्यो भने जिन्जीको सिफारिसबाट बनेको सरकार होला भन्ने भ्रम परेको थियो।
हो
कुरो त्यसो होइन रहेछ, दलले बनाएका रहेछन् प्रधानमन्त्री त।
हो
त्यसो भएको हुनाले अब बालेन्द्र शाहलाई त उनीहरूले किन गन्छन् र?
गरेनन्।
बालेन्द्र शाहलाई त वास्तै गर्दैनन् उनीहरूले।
हो
उनीहरू त अब प्रधानमन्त्री भइहाले, गृहमन्त्री भइहाले भनेपछि बालेन्द्र शाह भनेको काठमाडौँ महानगरपालिकाको मेयर मात्रै हो।
भइहाले, गृहमन्त्री भइहाले। हो हो
अनि त्यो मेयरलाई त अहिले भेट पनि दिन्छन् कि दिँदैनन्? वास्तै गर्दैनन्, छोडिदिए उनीहरूले।
गर्दैनन्,
भन्नुको मतलब बालेन्द्र शाहको यहाँ अर्थै रहेन।
भएर होइन।
तर अर्को विद्रोह हुने सम्भावना मैले चाहिँ देखेको छु।
अर्को विद्रोह हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
जिन्जीको भाइहरूले क्लियर कट, भाइ बहिनीहरूले क्लियर कट भनेका छन्, हामी फेरि पनि शहीद हुन र घाइते हुन तयार छौँ, तपाईँहरूले ती हत्याराहरूलाई पक्रिनु भएन र जिन्जीले उठाएका मागलाई सम्बोधन गर्नु भएन भने तपाईँहरूलाई कुर्सीबाट फालेर अर्को फेरि हामी यहाँ ल्याउँछौँ भनेर उनीहरू अर्को आन्दोलनको तयारीमा छन्।
भनेका छन्। हो हो हो
जुन आन्दोलन चाहिँ 23 गतेको आन्दोलनभन्दा पनि डरलाग्दो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
अझै
उनीहरूले छोड्दैनन्, उनीहरूले कसम खाइसके, किनभने आफ्नो साथी मरिराखेको छ, आफ्नो साथी घाइते भएको छ, 15 लाख रुपियाँ 10 लाख रुपियाँ दिएर हुँदैन।
हो हो वैद्य हुँदैन।
उनीहरूले के भनेको पनि सुने भने त्यसो भए म केपी, प्रचण्ड, ओली, देउबा सबैलाई गोली हानिदिन्छु, 50 लाख दिन्छु, हुन्छ त भनेर सोध्न थाले।
सोध्न थाले।
उनीहरूले भनेको भइसै छ मसँग, म गोली हानिदिन्छु, 50 लाख रुपियाँ तिर्छु, किनभने उहाँहरू अलि प्रधानमन्त्री भइसकेका हुनाले उहाँहरूको भ्यालु बेसी होला, हाम्रो त त्यही 10 लाख 15 लाख मात्रै रहेछ भनेर च्यालेन्ज गरे र हामी बदला लिन्छौँ भनेका छन्।
हो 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 हो
उनीहरूलाई अर्को आन्दोलन गर्नुभन्दा अगाडि नै सरकारको बुद्धि छ भने 23 गते घटनाका अपराधीहरूलाई पहिला पक्र, अनि 24 गतेको कुरा आउँछ।
हो 23 गतेका अपराधीहरूलाई जसरी पक्राउ गर्नुपर्छ। अहिले चर्को दबाब, जनमानस पनि आवाज त्यही छ, तर सरकारले किन कान बन्द गरेको छ, कान सुन्दैन?
पक्रिन ओ सरकारै बनेकै ती दल विशेषकै सिफारिसबाट रहेछ।
दल विशेष भएको कारणले हो। अहिले जुन ओलीजी पनि अगाडि सर्नु भएको छ, अहिले त झन् ओलीजीले जेनजी युवाहरूलाई यसो फकाइ फुलाइ गर्नतिर लाग्नु भएको छ भन्ने कुरा पनि आएको छ।
हो अहिले त
आफ्ना छबुदी माग पनि अगाडि सार्नु भएको छ। के हो कुरो यो?
होइन, यसो हो। अब के भने अब निक्लिन नसकिने भइयो, किनभने अल्टिमेटली योगेश भट्टराईले नै भन्नुभयो त्यो घटनाको जिम्मेवार तात्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री लेखक
हो हो हो
हो भनेर। योगेश भट्टराई भनेको त एमालेकै मान्छे हो, सांसदै हो क्या र अहिले।
हो हो सांसद।
उहाँले त क्लियर कट सार्वजनिक ठाउँमा भन्नुभयो।
हो
भनेपछि अरूको भनाइ पनि त्यही हो, नेपाली जनताको भोइस पनि त्यही नै हो।
हो हो
त्यसकारण जिम्मेवारी उहाँले लिनुपर्छ।
हो
उहाँहरूलाई अहिलेसम्म बोलाएर सोधिएको पनि छैन,
सोधिएको छैन।
कमसेकम के हो कसो भनेर बोलाइन्छ, सोधिन्छ नि, एउटा इन्भेस्टिगेसनको प्रोसेस थालिन्छ नि। उहाँहरूको अर्डर बिना, गृहमन्त्रीको अर्डर बिना सिडिओको मात्रै त्यत्रो हिम्मत हुँदैन, सिडिओलाई पनि बोलाउने
हुँदैन। तर ओलीजीले भन्नुभयो कसैले छानबिन आयोगमा बयान लिन बोलाउँदैमा म जाँदैन।
होइन। अब उहाँ त होइन, उहाँ त छानबिन आयोगमा पनि जानुहुन्न, अहिलेको सरकारलाई पनि मान्नुहुन्न भन्नु हुनुहुन्छ, बाहिर भित्र चाहिँ सिफारिस गरेर प्रधानमन्त्री बनाउनु भएको छ।
ओलीजीले त भन्नु हो, हाउको सरकार भन्दै हुनुहुन्छ अहिले।
यो हाउको सरकार भन्दै हुनुहुन्छ र यो सरकारलाई गनेको छैन। र सरकारको पारा हेर्दाखेरि यतिको निकम्बा सरकार त देखेकै थिएन।
हो
त्यत्रो मुभमेन्ट भएको छ, 76 जना मान्छेको ज्यान गएको छ, 2500 मान्छे घाइते भएका छन्, अरबौँ खरबौँको धनजनको क्षति भएको छ।
हो भएका छन्।
फटाफट फटाफट काम गर्नुपर्ने हो नि त, खोइ त्यो काम गरेको?
हो
अहिले चुनावपट्टि ध्यान डाइभर्ट गरेर त्यो जिन्जीका भाइ बहिनीहरूमा पनि फाटो ल्याइरहेछन्।
जुन ओलीजीले छ बुँदे माग राखेर जुन जेनजी युवालाई आँखामा छारो हाल्ने काम गर्नु रहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
उनीहरू अहिले चाहिँ इलेक्सनपट्टि जिन्जीलाई पनि ल्याउने, सरकारमा सहभागी गराउने, यताउति गराउने, त्यसपछि इलेक्सन गर्ने, त्यो छानबिन गर्ने भनेर त्यो कुरो बरालेको हो, आफू बाहिर निक्लिने मेलो गरेको हो।
हो हो हो
जिन्जी पनि अहिले एमाले जिन्जी, काङ्ग्रेस जिन्जी, माओवादी जिन्जी, अर्को जिन्जी, अर्को जिन्जी भनेर जिन्जीलाई भित्र नै फाटो ल्याएका छन्।
हो
जिन्जी भाइ बहिनीहरूले कुनै पनि पार्टीको झोले हुनुभन्दा देशभरिका सबै जेनेरेसन जेडको भाइ बहिनीहरू एक हुनु पर्यो, एक हुनु पर्यो र त्यो आवाजमा अडिक रहनु पर्यो।
हो हो हो
यो र त्यो हुनै हुनु भएन, नभए त त्यही पार्टीको झोले नै हुनु थियो भने त झोले त छँदैछन् नि।
हो हो छँदैछ नि।
त्यही झोले प्रवृत्ति हटोस्, भ्रष्टाचार नहोस्, कमिसन खोरहरूको पाता कसियोस्, मुलुकमा सुशासन आओस्, मुलुकले उन्नति प्रगति गरोस्, बाहिर गएका मान्छे भित्र आउन्, भिजिट भिसामा सेटिङ गरेर बिक्री गर्नेहरूलाई कोचौँ भन्ने कुरो हो नि त।
हो
त्यसो भएको हुनाले जेनेरेसन जेड एक ढिक्का हुन जरुरी छ र आफ्नो मागमा अडिग छन् उनीहरू, यो कुरो बुझियो र धेरै धेरै शुभकामना पनि छ।
हो हो हजुर।
अब त जेनेरेसन जेड मात्रै होइन, सम्पूर्ण नेपालीहरूको साथ छ अहिलेको जेनेरेसन जेडलाई।
अब जुन हजुर हजुर अहिले अब यतिखेर सरकार अन्तरिम सरकारको नेतृत्वमा जुन प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहनुभएका मन्त्री कुलमान घिसिङलाई तपाईँले चिन्नुहुन्छ होला पक्कै पनि।
म चाहिँ उहाँलाई त राम्रो सोच्छु,
पूर्व ऊर्जा मन्त्री, विद्युत प्राधिकरणका एमडी समेत रहनुभएका र उज्यालोका पिता भनेर नाम चर्चा कमाउनुभएका र त्यत्तिकै अन्तरिम सरकारमा निकै त्यही अनुसार जनता सामु लोकप्रिय र काम गरिरहनुभएका, यतिखेर विद्युत बक्यौता लगभग 22 अर्बभन्दा माथि रकम छ, त्यो उठाउनको लागि कुलमान घिसिङले ताकेता गरिरहनु भएको छ र यतिखेर विद्युत उद्योगीहरूको लाइन पनि काटिएको छ। जबसम्म तिमीहरूले विद्युत बक्यौता तिर्दैनौ तबसम्म लाइन जोडिँदैन भन्ने कुरा पनि आएको छ। र यतिखेर जुन ती उद्योगीहरू सडक विद्रोहमा उत्रिएका छन्, कुलमान घिसिङको विरुद्धमा उत्रिएका छन् र हिजो त्यही विद्रोहमा उत्रिँदै गर्दा कुलमानको विषयमा, कुलमानको विरुद्धमा बोल्दै गर्दा एकजना ट्रेड युनियनका अध्यक्ष बोल्दा बोल्दै ढलेर अन्तत उहाँको मृत्यु भएको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
जी फन्डको उपाध्यक्ष हो भने जस्तो लाग्छ मलाई।
हो, जी फन्डको उपाध्यक्ष कमल।
हजुर, अब यहाँ के छ भने यो दल विशेषहरूको सातो पुत्लो उडिसकेको छ।
हो
किनभने अब जिन्जी गुरु अब उनीहरू पोलिटिकल्ली पनि एक्टिभ भइसके, उनीहरूले बदला लिने भए।
हो भए
अब यिनीहरूलाई कसरी फाटो ल्याउने, यिनीहरूलाई कसरी ललिपप खुवाएर अल्मल्याउने भन्नेमा यिनीहरू दलका ठुल्ठुला यी पुराना खेलाडीहरू, यिनीहरू त पुराना 35औं वर्ष 40औं वर्षदेखि राजनीति गर्दै ओर्दै यस्ता जाल झेल किर्ते काम सबै उहाँहरूलाई आउँछ, उहाँहरू त्यसरी आउनु भएको छ।
हो हो हो
अब तपाईँले कुलमान घिसिङजीको कुरा उठाउनु भयो, अहिलेको क्याबिनेटमा उहाँ भनेको चाहिँ राम्रो काम गर्ने मान्छे हो, उहाँले प्र्याक्टिकली काम गरेर देखाउनु भएको छ।
हो हो देखाउनु भएको छ।
जहाँसम्म उद्योग व्यवसायी भनेकाहरूको बत्ती काटियो भन्ने कुरो छ नि, उनीहरूलाई एकैचोटि तिर्न सकिएन भने बिस्तारै बिस्तारै तिर्छु भन्ने एउटा शर्त राखेर भए पनि केही न केही पैसा बुझाउनु पर्थ्यो उद्योग धन्दा खोलेपछि।
हो, त्यो अवसर त दिनुभएको छ कुलमानजीले।
हो, त्यो अवसरलाई कुल्चेर नेता विशेषलाई पोसेर पैसा खुवाएर पार्टीका नेताहरूलाई चुनाव खर्च दिएर अथवा एउटा हड्डीको टुक्रो फ्याँक्दाखेरि कुकुर झम्टिन्छ नि, यिनीहरूले त ती नेताहरूलाई त पकेटमा राखेका थिए प्रधानमन्त्रीहरूलाई, र नतिर्ने पेलेर लाने भन्ने उनीहरूको नियत थियो।
हो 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 हो
हाम्रो घरमा हामीले बत्तीको पैसा नतिर्दा लाइन काटिन्छ भने अरू पनि बत्तीहरूको पैसा नतिर्नेहरूको चाहिँ लाइन काटिनु नै पर्छ।
हो हो
उनीहरूले अहिले के भन्छन् भन्दा बेरोजगार भए मजदुरहरूको काम खोसियो भनेर सहानुभूति बटुल्न खोजे।
हो खोजे।
तिमीहरूलाई मुलुकको माया छ भने, ती नै काम गर्ने मजदुरहरूको पनि माया छ भने अलिअलि भए पनि तिर न त किस्ता, प्राधिकरणसँग राम्रो कुरा गर, ऊर्जा मन्त्रीसँग राम्रो कुरा गर, अहिले आर्थिक अवस्था एकैचोटि हामीलाई गाह्रो भयो, बिस्तारो तिर्दै जान्छौँ भनेर तिर न त पैसा ब्याज अथवा ब्याज सहितको त्यो पैसा तिर्दै जाऊ न त, नतिर्ने।
हो हो हो
अनि सरकार फेरिएर फेरि हाम्रो आइहाल्छ, अब चुनाव हुन्छ, चुनावपछि दल आइहाल्छन्, दल आएपछि त अलिकति फ्याँकेपछि तिर्नै पर्दैन भनेर यिनीहरूले तिर्दैनन् पैसा।
हो हो हो
कानुन सबैलाई बराबर हो।
हो
मैले पैसा तिर्नुपर्छ भने तिमीहरूले पनि पैसा तिर्नुपर्छ।
हो
मेरो घरको लाइन काटिन्छ भने तिम्रो पनि उद्योग धन्दाको लाइन काटिन्छ।
हो हो
यो कुरो प्राधिकरणमा हुँदाखेरि नै, प्राधिकरणको डाइरेक्टर जेनरल हुँदाखेरि नै कुलमान घिसिङले भन्नुभएको हो।
हो हो।
यो कुरो छोड्नुहुन्न। स्याबास कुलमान घिसिङ भन्छु म त।
तर कुलमान घिसिङलाई सराप्दै गर्दा चाहिँ उहाँको मृत्यु भयो क्या, जिफन्डका अध्यक्ष कमलजीको।
होइन, त्यो होइन, हार्दिक होइन हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
किन यस्तो के होला यो बोल्दा बोल्दै चाहिँ ढल्नु भयो?
मानिसको मृत्यु कतिखेर हुन्छ, यी लीला कतिखेर समाप्त हुन्छ कसैलाई थाहा छैन। त्यसकारण एकमुठी प्राण हुँदासम्म भ्रष्टाचार नगरौँ, देशद्रोह नगरौँ, सबैलाई माया गरौँ।
हो हो
नेपाल आमालाई हामी सबै मिलेर दुलै सिँगारे जस्तो सिँगारौँ न।
हो
हामी सबै किन झगडा गर्नु? पैसा तिर्नेले तिर, अब पैसा पनि नतिर्ने अनि 22 थरी नाना भाँती गर्ने, पार्टीको झोले भएर आएर आफ्नै पार्टीको प्रधानमन्त्री भइहाल्छ, किन तिर्ने?
हो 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 हो
अनि ऊ पनि यहाँ यिनीहरू अलिकति बिरामी भयो भने अहिले सुशीला कार्कीले के भनेकी थिइन् भन्नुभएको थियो सम्माननीय प्रधानमन्त्रीले भने मैले यी सबैको पासपोर्ट रोकेकी छु भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
शनिबार घरमा पासपोर्ट बनाउनेहरूले शनिबार घरमा गएर रेड पासपोर्ट बुझाए र सिङ्गापुर गए।
हो, सिङ्गापुरको त्यही पनि सिङ्गापुरको एयरपोर्टमा देखेका दृश्य हेर्नु त के हो यो,
यहाँ चाहिँ अब यहाँबाट पार्टी कार्यालय जाँदा पनि हिँडेरै जाने, एयरपोर्ट जाँदा पनि त्यहाँ मस्तसँग एकदम तगडा भएर जाने, अनि त्यहाँ गएर व्हिल चेयरमा चढ्ने, त्यस्तो नौटङ्गी गर्ने देउपा दम्पतिलाई किन जान दियौ भनेपछि त तिमीले त सबैलाई उम्काउने रहेछौ।
हिँडेर जाने हो।
त्यसकारण यथाशीघ्र
अहिलेको प्रधानमन्त्री सुशीला कार्की सबैलाई पालै पालो उम्क्याउँदैछन्।
होइन, अब त उसले जान दिनै पर्छ। अब केपीले पनि उहाँ झन् दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छे हो, बाहिर जान्छु भन्नुभयो भने दिनै पर्छ। देउपालाई दिने, ओलीलाई चाहिँ किन नदिने भन्ने कुरो आउँछ त्यहाँ।
आउँछ।
त्यसै गरेर अरूहरूले पनि उपचारका लागि जान खोज्यो भने दिनुपर्छ, उहाँले रोक्न सक्नुहुन्न, बाटो खोल्नुभयो।
हो हो हो।
तपाईँ काङ्ग्रेसको प्रधानमन्त्री हुनुभयो, नेपाली जन
अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले तपाईँलाई काङ्ग्रेसको प्रधानमन्त्री देख्नुभयो तपाईँले?
सिधै काङ्ग्रेसको देखेँ, सिधै उहाँ काङ्ग्रेसै हो, त्यो त प्रष्ट कुरो थाहै छ। 80 जना न्यायाधीश नियुक्ति गर्ने प्रकरणहरू सबै कुराहरू उहाँका बारेमा छताछुल्ल पारेर स्वागत नेपालले भनिसक्नु भएको छ।
हो हो हो
हामीले कुरो बुझिसकेका छ।
हो
80 जना न्यायाधीशको नियुक्ति के हो कसो हो भन्ने कुरा लगायत अरू पनि थुप्रै कुराहरू छन्।
हो
सर्दो खोला भूमाफियाहरूसँग मिलेर भूमाफियाले खाएको ठिकै छ भनेर पनि सही गरेको छ अरे उहाँले।
हो।
यस्ता फाइल पनि
आरोपहरू लागिरहेको छन् उहाँमाथि।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले त फाइलै देखाउनु भएको छ मलाई, उहाँको सिग्नेचर भएको र निर्णय गरेको त्यो फाइलै देखाउनु भयो, उहाँसँग फाइलै छ, उहाँले सिग्नेचर गरेको।
हो, फाइल हेर्नु भएको छैन तपाईँले? अह
त्यसो भएको हुनाले कुरो धेरै नै सिरियस छ। उहाँहरूबाट माखो मर्दैन, तर उहाँहरू टिक्नु होला भन्ने मलाई चाहिँ लाग्दैन।
अह
जेनेरेसन जेडले छोड्दैन, कुनै हालतले छोड्दैन, उनीहरू मर्न तयार छन्।
हजुर। अब जुन थोरै विषयान्तरण गरौँ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले प्रतिशोध साधेर विभिन्न जिल्ला घुमाएर फनफनी घुमाएर अन्तत उसले चाहिँ प्रतिशोध साधेर जेलमै खाँद्यो भन्ने कुरा आएको थियो। यतिखेर फेरि पनि बालुवाटारले रवि लामिछाने खोज्यो र जेनजी युवाहरूले रवि लामिछाने खोजे भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुहुन्छ? रविको महसुसलाई कसरी सम्झिनुहुन्छ यसलाई?
सुन्नु, सहकारी ठगहरूलाई, जनताको पैसा खानेहरूलाई व्यवस्थित गर्न खोजेको भए सबैभन्दा पहिला एमालेका ठगहरूलाई पक्ड, नम्बर 1 उनीहरू नै रहेछन् सहकारी ठगहरू।
हो
अहिले एउटा भ्रष्टाचारीको एउटा के भट्टचन कि के भन्नेलाई चाहिँ पक्रिया छ।
हो
त्यस्तै खोज्दै जाने हो भने कति छन् जनताका पैसा खाएर भाग्नेहरू एमालेमै छन्।
हो हो
रविको भन्दा 1000 गुणा बेसी खाने हजारौँ छन्, तिनीहरूलाई चाहिँ नपक्डिने अनि रविलाई मात्रै पक्डिने।
हो हो हो
त्यसमाथि पनि राति गएर घरैमा गएर अन्तिम इच्छा सोध्ने, मध्यराति दास ढुङ्गातिरबाट तर्साउँदै लाने, यो सबै कुरा देखिसकेपछि अहिलेको प्रधानमन्त्रीले सम्माननीय सुशीला कार्कीज्यूले के भनेको भने त्यो रविलाई कति दुःख दिएको, कहिले यता लगेको छ, कहिले उता लगेको छ, कहिले उता लगेको छ, धरोटी दिँदाखेरि पनि छुट्या छैन, उसको मानव अधिकार पनि हनन भयो भनेर बोल्ने उहाँ नै हो।
हो हो हो, उहाँ नै हो, हो
भनेपछि किन छुटाउनुहुन्न त? अहिले चाहिँ मुलुकले रवि लामिछाने खोजेको छ गृहमन्त्रीको रूपमा, दह्रो मान्छे खोजेको छ जसले हत्कडी लाउन सकोस्। गिरिबन्धु टी स्टेटवाला, भुटानी नक्कली शरणार्थीवाला, व्हाइट बडीवाला, तमाम अरू भ्रष्टाचारी काण्डहरूमा हत्कडी लाउन सक्ने मान्छे हो रवि लामिछाने।
हो।
त्यसकारण हालेर बाहिर बसेर मुद्दा लड्न देऊ न चुनाव लड्न देऊ। अन्याय परेको छ यो अन्याय।
के त
म
हजुर, जुन हिजोको दिनमा एमाले काङ्ग्रेसको सरकारले जुन गल्ती गरेको थियो त्यो सुधार्ने आँट गर्छ यो सरकारले, अन्तरिम सरकारले?
उहाँहरूबाट माखो मर्दैन, त्यसकारण यो टिक्दा पनि टिक्दैन।
यो सरकारले टिक्दैन रवि लामिछानेलाई छुटाएपछि।
उसलाई छुटाए अनि भ्रष्टाचारी पक्रिन थाले भने चाहिँ सरकारको केही होला, होइन भनेदेखि चाहिँ यो सरकारबाट खोइ के आश गर्नु, यतिका दिन भइसक्यो त, अब त इलेक्सनको माहौल बनाउँदैछन् भनेपछि जिन्जीहरूलाई त उल्लिन्न बिल्ली पारे त यिनीहरूले।
हो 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 हो। जुन अब रवि लामिछानेको हजुर
अब हिजोकै अस्ति हिजोकै कुरा त्यो हेरौँ न, जिन्जीका सक्कली घाइतेहरू त बाहिर छन्, अरू अरू पो छन् त्यहाँ पार्टी विशेषका अरू मान्छे अरू कुरा
हो हो बाहिर छन्। हेर्नुहोस् त, ती जेनजी भाइहरूले प्रधानमन्त्रीलाई भेट्न जाँदा 8-9 घन्टा कुर्नु परेको छ सिंहदरबार अगाडि।
क्लचमा गएका छन्, क्लचमा व्हिलचेयरमा गएका घाइतेहरूले चाहिँ लाई चाहिँ राखेर कुरा गरेन, त्यो चाहिँ नगर्ने, अहिले अरू दल विशेषलाई ल्याएर चुनावपट्टि फोकस गर्ने भनेपछि अहिलेको सम्माननीय प्रधानमन्त्रीले जिन्जीलाई फेभर गरेको छैन, जिन्जीलाई बेकुफ बनाउने काम गर्नु भएको छ।
हो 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 हो। जुन अहिलेको गृह प्रशासनलाई हेर्दै गर्दा, गृहमन्त्रीको काम कारबारलाई हेर्दै गर्दा रवि लामिछानेको महसुस गर्नुलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
रवि लामिछानेलाई अहिले देशले सम्झ्यो।
हेर्नुहोस् त, हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकार हुँदाखेरि पनि दबाबमा हुँदाखेरि पनि रवि लामिछानेले जुन 25वटा फाइल खोल्ने हिम्मत गरेका थिए नि, अहिलेको गृहमन्त्रीलाई त कुनै दबाब अभाव छैन क्यार।
हो
सडकबाट बनेको प्रधानमन्त्री हो, सडकबाट बनेको गृहमन्त्री हो।
जनताको होइन, अहिले त अहिलेको गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई यदि फाइल खोल्ने हो र पक्रिने हो भने त सम्पूर्ण जनताको समर्थन छ, तर ती दल विशेषका नेताहरूको समर्थन नहुने हुनाले दल विशेषहरू रिसाउँछन् कि भन्ने डरले कुनै पनि फाइल खोल्न सक्नु भएन, खोल्नु पनि हुन्न।
हो, समर्थन छ। हो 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 हो।
खोलेर देखाउनुहोस्, होइन भने कुर्सीमा नबस्नुहोस्, छोडिदिनुहोस्।
रवि जतिको हिम्मत चाहिँ राख्नु पर्यो होइन?
रवि लामिछाने जतिको हिम्मतिलो मान्छे चाहिएको रहेछ देशलाई, उसले त सबै बुझेको रहेछ नि त, सबै कुरा कसरी कहाँ के सबै कुरो बुझेको हुनाले अहिलेको म पनि नेपाली जनताहरूसँगै पब्लिकसँग कन्ट्याक्टमा हुने मान्छे हो, डक्टर हो, प्रोफेसर हो, मसँग त हरेक क्याटेगोरीको मान्छेहरू आउँछन्, कोही बिरामीको लागि आउँछन्, कोही अब मेडिकल एजुकेसनको लागि आउँछन्, कोही सोध्न आउँछन्, कोही के आउँछन्, धेरै कुरामा मेरो पनि अनि ओपिनियन बुझ्दा विभिन्न जिल्लाहरूबाट पनि फोन आउँछ मलाई।
हो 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 हो
उनीहरूले भनेको चाहिँ यो बेलामा चाहिँ रवि भइदिएको भए यी 23 गतेको अर्डर दिनेहरूलाई पाता कस्थे, गोली हान्नेहरू जेलमा सदाका लागि जाकिन्थे भन्छन् उनीहरू।
हो। ओलीको बास जेलमा हुन्थ्यो होइन?
ओली लेखक यिनीहरू कहाँ बाहिर बस्थे, सिडिओहरू यिनीहरू कहाँ बाहिर बस्न पाउँछन्, जेलमा हुन्थ्यो र यो जुनीभरि निक्लिन पाउँदैनन्, किनभने स्कुलमा पढेको ड्रेस सहितका बच्चा मारेको छ टाउकामा गोली हानेर।
सबको बास सरकारी दाल भात जेलमा हुन्थ्यो। हो हो
त्यतिखेर सरकारलाई अलिकति ल सरकारलाई डरै भयो, अलिकति रोक्नु परेको थियो भने टियर ग्यास हान्नु, रबरका बुलेटहरू हुन्छन् तिनीहरू हान्नु, घोडामुनि हान्नु नि, किन मुटु र टाउकामा हानेर गिदी छरेको अर्काका छोराछोरी।
हो हो हो
यो कुरा सदा सर्वदा नेपालीको हृदयमा गढेको छ।
हो
यसको बदला यिनै जिन्जीले लिन्छन्।
हजुर
म त आध्यात्मिक मान्छे, साह्रै अपराध गर्यौ, तिमीहरूलाई भगवानले पनि सजाय दिन्छन्, हेर्दै जाऊ।
हो हो। अब रास्वपाले पनि रवि लामिछानेको केसलाई फास्ट ट्र्याकबाट अगाडि बढाउन चाहिँ माग गरेको छ, प्रधानमन्त्रीलाई दबाब पनि दिएको छ। जुन हिजो तुलसीपुर बुटोल उच्च अदालतले पनि रवि लामिछानेको फाइल झिकाउन माग गरेको थियो, जुन हिजो बहस पनि भयो, तर बहस हुने भनेको थियो तर स्थगित गरियो छविलाल जोशीको तर्फबाट। यसमा पनि फेरि पनि कतै रवि लामिछाने
हो रवि निक्लेला कि भनेर फेरि प्रधानमन्त्रीलाई दल विशेषहरूले दबाब दिएको हुन सक्छ, किनभने ऊ निक्लिने बित्तिकै त हालिहाल्छ जेलमा।
हो हो
उसले त्यहाँबाट निक्लिन पायो भनेदेखि त र उसलाई गृहमन्त्री दिए भने, किनभने कानुन नेपालमा कसरी चल्छ के चल्छ भन्ने कुरो हामीले बुझेको छ।
हो हो
यहाँ धेरै कानुनका कुराहरू नगरौँ।
हो
स्वागत नेपालले प्रष्ट पारिसक्नु भएको छ न्यायाधीशहरूले कसरी न्याय गर्छन्, फैसला गर्छन् भन्ने कुरा। चाह्यो भने ऊ प्रधान न्यायाधीश भइसकेको मान्छे भएको हुनाले 2 मिनटमा क्लियरेन्स गरिदिन्छन् अदालतबाट।
हो
2 मिनटमा, 2 मिनट लाग्छ जम्मा।
हो।
निकालेर गृह
होइन, प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले चाहनु भएन 2 मिनटमा रवि लामिछाने क्लियरिफाई हुन्छ?
किन हुँदैन? ज्यान मार्नेहरू, भ्रष्टाचार गर्नेहरू, त्यत्रा बच्चा मार्नेहरू एउटा पक्रिनु छैन, खुलेआम छाती फुलाएर हिँडिरहेछन् भने रविलाई मात्रै चाहिँ किन हाल्नु परेको?
हो हो
धरौटी त तिरिसकेको छ त, बाहिर भागेर पनि जाँदैनन् कतै।
हो, 30 हो,
त्यो भन्नुको मतलब यिनीहरू डराए।
डराए।
रविको त नाम लिने बित्तिकै यिनीहरू छुलछुली हुन्छन्। अरे यही मौका थियो अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई झिकेर कारवाही गराउने।
हो
अब किन खुट्टा कमाउनु भएको छ म बुझ्दिनँ, तर देश उल्टिसक्यो।
हो हो
अब देशै उल्टेर अब गृहमन्त्री यता निकम्मा हुने, उसले काम गरेको देखेका नेपालीहरूले, तिनै जिन्जीहरू पनि भोलि त्यहीँ पुग्छन्।
हो हो हो
त्यसपछि नेपाली जनता पनि त्यहीँ पुग्न विवश हुन्छन्।
हो
सबै उठे भने 5 मिनटको समय पनि तपाईँहरूले नपाउनु होला। जसरी केपीले भाग्ने 5 मिनटको समय पाउनु भएको थियो र ज्यान बचाउनु भएको थियो।
हो।
एउटा प्रधानमन्त्रीले डरले हेलिकप्टर लिएर भागेर लुक्नु पर्यो, दुलाभित्र लुक्नु पर्यो, अहिले पनि पब्लिकमा हिँड्न सक्नुहुन्न भनेपछि
हजुर, हो, सक्नु भएको छैन। डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ। यतिखेर अब पछिल्लो समय राज संस्थाको एजेन्डा पनि निकै उठेको छ, राजाको मुद्दाहरू पनि निकै चलबलाइरहेको छ भन्ने कुरा पनि आएको छ। यतिखेर दुर्गा प्रसाईले पनि मङ्सिर 7 गते ठुलो भयानक आन्दोलन हुनेछ, मेची महाकाली बन्द हुनेछ, नेपाल ठप्प हुनेछ, खानपिनको जो गर्नु पर्यो भन्ने तरिकाले आफ्नो अभिव्यक्ति दिनुभएको छ।
त्यो
कतिले यसलाई अराजक शैली पनि भनेका छन्, कतिले भन्दैछन् यो आवश्यकता पनि छ भनिरहेका छन्।
मलाई
यसलाई कसरी हेर्नु भएको छ यो?
मुलुकमा अभिभावकको हिसाबले, यो मुलुक जोडेको एकीकरण गरेको वंशको हिसाबले, जनतालाई र देशलाई माया गर्ने हिसाबले मुलुकमा राज संस्था चाहिन्छ।
हो
यो मैले मेरो व्यक्तिगत कुरा अथवा यो होइन, मुलुकलाई हेरेर मुलुकको माया गरेको हो।
हो
मुलुकको माया छ भने सबै जेन्जीका भाइ बहिनीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, राजनैतिक पूर्वाग्रह कतै कसैको नल्याउँ।
हो
अभिभावकको रूपमा राज संस्था भयो भने एउटा सान मान इज्जत हुन्छ, राजाले माया गर्छन् देशलाई पनि जनतालाई पनि।
हो
त्यसकारण राज संस्था चाहियो। 62-63 सालमा 5 बुँदे सहमति हुँदाखेरि कुनै न कुनै किसिमको राज संस्था अड्याउने भन्ने बुँदा छ, दल विशेषले धोका दिएका हुन्।
हो
त्यसकारण राज संस्था त अपरिहार्य भएको हुनाले, जनताकै माग त्यो भएको हुनाले राज संस्था मैले त देखिसकेँ सिंहासनमा।
हो। अब दुर्गा प्रसाईको निर्णायक आन्दोलन बन्न सक्छ त?
त्योभन्दा अगाडि नै आन्दोलन हुँदैछ। दुर्गा प्रसाई मात्रै छैनन्, अहिले त यहाँ साई युवाहरू भन्ने के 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 भन्ने हाम्रो पशुपति खड्काजीहरू लगायतको अर्को ग्रुपले कार्तिक 16 गते अर्को आन्दोलन गर्दैछ।
हो हो
बस हत्यारालाई कारबाही गर, अभिभावकको रूपमा राज संस्था भनेर आन्दोलनै हुँदैछ, त्यहाँ जोडिँदैछन् मान्छेहरू।
हो
दुर्गा प्रसाईजीको त मङ्सिर 7 को कुरा छ, अब हेर्दै जाउँ अब के कस्तो सिचुएसन हुन्छ।
हो हो।
तर
तर दुर्गा प्रसाईले भन्नुभयो आफ्नो आन्दोलनमा जुन जे तोडफोड हुन्छ, जो विध्वंस हुन्छ, जो जति घाइते हुन्छ त्यसको हामी जिम्मेवारी हुने छैनौँ भन्नुभयो क्या। यसलाई कसरी लिनुहुन्छ?
होइन, यो अहिले होइन, मङ्सिर 7 आउन धेरै बाँकी छ।
कतिले भन्दा यो अराजक फैलाउने अराजक शैली भयो भने। हजुर,
मङ्सिर कार्तिक 16 देखि नै हेर्दै जाउँ न। यहाँ त अर्को डाक्टर निकोलास भूषालहरूले पनि च्यालेन्ज गरिसकेका छन्, उनीहरू पनि जिन्जीसँग जोडिएका मान्छे हुन्।
गरिसकेका छन्। हो
बालेन्द्र शाहलाई पनि बदला लिन मन होला, किनभनेदेखि माखो मरेन, समर्थन गरिहालियो, जिन्जी खास उठाउने भनेको बालेन्द्र शाह हो भन्ने कुरा बुझिन्छ।
हो, मरेन, गरिहाल्यो, बुझिन्छ।
अब उसलाई टेढपुच्छर नलाएपछि यो सरकारलाई त उनीहरू सबै मिलेरै गिराइहाल्छन्, मङ्सिर 7सम्म त पुग्दैन यो।
हो
अर्कै सिचुएसन होला। मङ्सिर 7 को प्रेडिक्सन अहिले नगरौँ, तर कार्तिक 16 गते हुने आन्दोलन त्यो नन स्टप होला कि जस्तो लागेको छ मलाई, हेर्दै जाउँ।
हो कार्तिक 16 देखि नन स्टप आन्दोलन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
छ छ छ अरू पनि थुप्रै मान्छे छन् राष्ट्रवादीहरू, पार्टीमा जोडिनै परेन, स्वतन्त्र रूपबाट नै छन् र पूर्व सुरक्षा निकायका मान्छेहरू मसँग अहिले हेर्नुहुन्छ भने तपाईँलाई दिन्छु।
हो हो,
सेनाहरू नै छन्, भूतपूर्व सेना इन्डियाबाट आएर रिटायर भएर बसेका नेपालमा, नेपालकै पनि भूतपूर्वहरू सबै युनाइटेड भएर यस्तो खालको उनीहरूले चाहे भने झ्यापे पारिदिन सक्ने शक्ति छ नेपालमा।
भूतपूर्व हो हो।
तर कुन दिन त्यो विस्फोट हुन्छ, कुन दिन निक्लिन्छ, समयकाल परिबन्ध खण्डले निकाल्ला। म त आध्यात्मिक मान्छे, उनैले निसाफ देलान् भन्ने विश्वास गर्छु।
हवस् डाक्टर साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र सबै शहीद बनेका हाम्रा जिन्जीका मेरा भाइ बहिनीहरूप्रति मेरो हार्दिक समवेदना, घर परिवारमा पनि हार्दिक समवेदना, सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँहरूसँग हामी पनि छौँ। तपाईँहरूको त्यो उच्च स्पिरिट अनुसार काम गरिराख्नु भएको छ, मुलुकलाई माया गर्नुभएको छ, तपाईँहरूकै कारणले मात्रै भ्रष्टाचारीको मुटु कामेको छ। त्यो कुराको लागि बधाई र शीघ्र स्वास्थ्य लाभको कामना।